आजको दिनमा धेरैजना व्यक्तिहरू डिप्रेसन, एन्जाइटी, फिक्रीले मानिसहरू भरेका छन्। अनि धेरैजना व्यक्तिहरू मसँग बोल्ने गर्दछ मेसेजहरूद्वारा। अनि हरेकजना नै काहीँ न काहीँ निराश, डर, फिक्रीले उनीहरूको जीवन दबिएका छ। अनि प्रभुको वचनले पनि हामीलाई पहिल्यैबाट वार्निङ दिएको थियो। लुका 21:34 यस्तो लेखेको छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहौ, नत्र त भोग विलास, मतवालीपन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि त्यो एक्कासी त्यो दिन पाँचो जय आइपर्ला भनेको छ। येशू ख्रीष्टले वार्निङ दिनुभएको, तिमीहरू आफ्नो विषयमा होसियार बस्नु है, नभए एक्कासी यस पृथ्वीमा जुन फिक्री है, जीवनको फिक्रीहरू आउनेछ, त्यसले तिम्रो हृदय दबिएला है भनेर येशू ख्रीष्टले पहिल्यैबाट वार्निङ दिनुभएको थियो है। तर तिमीहरू यो कुरोबाट उम्कनका लागि चाहिँ र मानिसको पुत्रको अगाडि खडा हुनका लागि चाहिँ हर समय प्रार्थना गर भनेर भने है। अनि प्रार्थना मात्रै चाहिँ त्यो ठाउँ हो, वेपन हो जहाँ चाहिँ तपाईँले मेरो डरलाई, तपाईँले मेरो जीवनको एन्जाइटीलाई तपाईँले मलाई जित्न सक्दछौँ प्रिय हो। अनि म तपाईँलाई भन्न चाहन्छु, डर चाहिँ एउटा स्पिरिट हो, डर चाहिँ एउटा शैतानको ठुलो वेपन हो है। शैतान एउटा बिजनेसमा छ यस पृथ्वीमा। त्यो चाहिँ कुन चाहिँ बिजनेसमा छ भन्दा त्यसले प्रभुको जनहरूलाई त्यसको डर देखाइकन, आतङ्क गरिकन चाहिँ आज तपाईँले मलाई चाहिँ परमेश्वरको प्रतिज्ञादेखि चाहिँ टाढा बनाउन चाहँदछ। हामीले पुरानो नियममा हेऱ्यौँ भने पनि जब पुरानो नियममा यहोशूलाई परमेश्वरले अनि इजरायलीहरूलाई जब त्यो कनान देशभित्र उनीहरू प्रवेश गर्न लागिरहेको थियो, त्यति बेला तिमीहरूले चाहिँ त्यो कनान देशमा 7वटा जातिले घेरेको छ। व्यवस्था 7:1 हेर्नुभयो भने त्यहाँ लेखेको छ, त्यो 7वटा जातिलाई तिमीले फाइट ब्याक गर्नु अनि तिनीहरूलाई चाहिँ निमिट्यान मार्नु, तिमीहरूले तिनीहरूसँग कम्प्रोमाइज नगर्नु भनेर भन्नुभएको थियो। त्यो 7वटा जातिमा हित्ती, अमोरी, गिर्गासी, यबुसी, हिव्वी अनि यो 7वटा जातिहरू थियो। अनि उनीहरूले तिनीहरूसँग फाइट गर्नुपर्ने थियो प्रमिस ल्यान्डभित्र पस्नुको लागि है। अनि पुरानो नियमको शत्रुहरू चाहिँ फिजिकल शत्रु थियो। गोलियत पनि फिजिकल थियो, फारो पनि फिजिकल थियो, इजिबेल पनि फिजिकल थियो। तर नयाँ नियममा आइकन चाहिँ त्यो फिजिकल शत्रु चाहिँ अब स्पिरिचुअल शत्रु भएको छ। त्यस कारण एफिसीमा भनेको छ कि हाम्रो लडाइँ चाहिँ रगत र मासु होइन, तर हाम्रो आत्मिकी सेनाहरूको विरुद्धमा हो भनेर भनेको छ। अनि यहोशूले चाहिँ हित्ती भन्ने जातिहरूलाई मार्नुपर्ने थियो। अनि आजको दिनमा तपाईँले हित्तीको मिनिङ चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ हित्तीको मिनिङ चाहिँ सन्स अफ टेरोर भन्ने मिनिङ हुँदो रहेछ। टेरोर भनेको चाहिँ आतङ्क भनेको, डर देखाउने व्यक्तिहरू भनेको। अनि त्यही टेरोर भन्ने शब्दबाट चाहिँ टेरोरिस्ट आयो। आज हामी टेरोरिस्ट भन्छौँ नि, आतङ्कवादी भनेको चाहिँ डर देखाउनेहरू, धम्काउनेहरू भनेको नि टेरोरिस्ट भनेको। अनि त्यो हित्तीको मिनिङ चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ हित्तीको मिनिङ चाहिँ डर देखाउने, आतङ्क देखाउने भन्ने मिनिङ हुँदो रहेछ। अनि आजको दिनमा फिजिकली शैतानले तपाईँले मलाई शत्रु छैन होला, तर स्पिरिचुअल ऱ्याममा चाहिँ त्यसले स्पिरिटमा चाहिँ तपाईँले मलाई आतङ्कित बनाइराखेको छ है। त्यसकारण दोस्रो तिमोथी 1:7 भन्दछ कि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेको छ। शक्ति, प्रेम र आत्मसंयमको आत्मा है। अनि डर चाहिँ के रहेछ भन्दा डर चाहिँ एउटा स्पिरिट रहेछ नयाँ नियममा। जसरी यहोशूले हित्तीलाई मार्नुपर्ने थियो, त्यो फिजिकल शत्रु थियो भने अहिले चाहिँ त्यो हित्ती चाहिँ स्पिरिट ऱ्याममा रहेछ। अनि त्यसले चाहिँ तपाईँले मेरो जीवनमा आतङ्क, डर, फिक्री तपाईँले मेरो जीवनमा ल्याइराखेको हुन्छ। अनि यसले नै तपाईँले मलाई एन्जाइटी, यसले नै तपाईँले मेरो जीवनमा चाहिँ फिक्रीको कुराहरू, डरको कुराहरू ल्याइरहेको हुन्छ। तर प्रभुको वचनले भन्दछ परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्तिको आत्मा दिनुभएको छ। अनि यही डरको आत्माले धेरैजना व्यक्तिहरू सताइएका थिए। पुरानो नियममा हामीले हेऱ्यो भने एलिया जसले आगो झारे, इजेबेलको चिठी पाउँदा उसको जीवनमा डरको आत्माले सताइए ऊ, अनि ऊ लुकेको छ त्यहाँ है, मर्नको लागि इच्छा गरेको छ है। पत्रुस जसले कान काट्न सक्थ्यो है, साहसिलो, जेमा पनि परमेश्वरसँग यीशुसँगै मर्छु भन्ने, तर उसको जीवनमा त्यो डरले सताएको कारणले गर्दा उसले प्रभु यीशुलाई 3 पल्ट चिन्दिनँ भन्यो अनि ऊ आतङ्कित भएको छ। आदम र हवा है, जसले फल खाए अनि उनीहरू लुकेको छ। उत्पत्ति 3:10 परमेश्वरले हे आदम, ए आदम, तँ कहाँ छस्, वेयर are you भन्दै गर्दाखेरि प्रभु हामीले बगैँचामा तपाईँको स्वर सुन्यो, हामी डरायौँ, तँलाई कसले भने तँ नाङ्गो छस् भनेर। डर कहाँबाट आयो भन्दाखेरि फलबाट आयो। डर प्रभुले क्रिएट गर्नुभएको होइन, डर चाहिँ शैतानले क्रिएट गरेको हो। अनि आदम र हवाले फल खाने बित्तिकै उनीहरूको जीवनमा डर आयो अनि परमेश्वरसँगको फेलोसिपदेखि उनीहरू टारियो, उनीहरूको जीवनमा फियरले उनीहरू सताइए। प्रिय, आज पनि तपाईँले मेरो जीवनमा शैतानले तपाईँले मलाई पाप गर्नु लगाउँछ।
त्यसले चाहेको कुरा गर्नु लगाउँछ अनि हाम्रो जीवनमा डर हालिदिन्छ अनि फियरले हामी सताएका छौँ या कारणै बिना पनि हाम्रो जीवनमा केही न केही डरले, एन्जाइटीले, फिक्रीले हामी सताएका छौँ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, यो चाहिँ एउटा स्पिरिचुअल एट्याक हो। तपाईँ नै मेरो जीवनमा शैतानले हामीलाई आतङ्कित बनाउन चाहन्छ, हामीलाई डर देखाउन चाहन्छ, हामीलाई फिक्री ल्याउन चाहन्छ। तर प्रभुको वचनले भन्दछ हितोपदेश 29:23 डर चाहिँ एउटा पासो हो भनेर भनेको छ। डर चाहिँ शैतानले हामीलाई थाप्ने एउटा पासो रहेछ, जहाँ चाहिँ एउटा जसरी पशु एउटा पासोमा फस्छ, हामी पनि त्यो डरको चुङ्गलमा हामी फस्दै रहेछौँ। तर प्रभुको वचन हितोपदेश 28:1 भन्छ, धर्मीजन चाहिँ सिंह जस्तो आँटिला हुन्छ भनेको छ। परमेश्वरले हामीलाई आँटिलो हुनलाई कल गर्नुभएको छ। आमेन। परमेश्वरले तपाईँले मलाई चाहिँ सिंह जस्तो आँटिला हुनु बनाउनु भएको छ, तर शैतानले चाहिँ तपाईँले मलाई डर देखाएर चाहिँ कमजोर बनाउँछ। हाम्रो एन्जाइटी, हाम्रो एक्लोपनलाई, हाम्रो जीवनको कमजोरीहरूलाई चलाइकन तपाईँले मलाई फिक्रीमा शैतानको हाल्ने बिजनेस छ यस पृथ्वीमा। तर धर्मीजन चाहिँ सिंह जस्तो आँटिला हुन्छ भनेर प्रभुको वचनले भनेको छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, यो स्पिरिटलाई चाहिँ जित्नु हो भने चाहिँ प्रभुको प्रेजेन्समा आएर मात्रै हामी जित्न सक्छौँ। येशूको शक्तिले अनि उहाँको प्रेजेन्सले मात्रै तपाईँ म जित्न सक्छौँ। त्यसकारण भनेको छ, तिमीहरू चाहिँ शैतानको यो सबै कुरालाई जित्नको लागि चाहिँ हर समय प्रार्थना गर भनेर भनेको छ है। गेत्सेमनेको बगैँचामा पत्रुस अनि चेलाहरूलाई प्रभुले भन्नुभयो, प्रार्थना गर ताकि परीक्षामा नपर भनेर भन्यो है। अनि प्रार्थनामा बसेन, उनीहरू सुतेको छ। अनि फलस्वरूप है, जब यीशुलाई पक्रिन आयो, पत्रुसले कान काटिदियो, चिन्दिनँ भन्यो। किनभने जब प्रार्थनाको जीवन कमजोर हुन्छ, तब मान्छेको जीवनमा रङ डिसिजनहरू मान्छेले लिन थाल्छ। जब आतङ्कित हुन थाल्छ अनि डरले सताउन थाल्छ। त्यही तपाईँलाई भन्न चाहन्छु, के तपाईँ आज डरमा हुनुहुन्छ? के तपाईँ फिक्रीमा हुनुहुन्छ? के तपाईँ एन्जाइटीमा हुनुहुन्छ? के तपाईँलाई चिन्ता फिक्रीले सताएको छ कारणै बिना पनि? म तपाईँलाई भन्न चाहन्छु, यो चाहिँ शैतानले एट्याक गर्ने यसको वेपन हो। तर त्यसमा तपाईँ स्ट्यान्ड हुनुहोस्, उभिनुहोस्, खडा हुनुहोस् अनि प्रभुको वचनद्वारा है त्यो कुरालाई तपाईँले जित्नु। जसरी यहोशूले हित्ती अमोरी गिर्गासीलाई जित्यो, त्यसरी नै आज यो डरको स्पिरिटलाई पनि प्रिय तपाईँ म जितौँ। अनि तपाईँ म मात्रै जित्नु होइन, तर अरू व्यक्तिलाई पनि त्यो ठाउँबाट निकाल्नु। किनभने प्रकाश 21:8 नरक जानेहरू चाहिँ डराउनेहरू पनि लेखेको रहेछ। तर डराउनेहरू भनेर सुरु भएको छ यो पद है। डराउनेहरू नरक गयो भने चाहिँ किन भन्दा एउटा व्यक्ति चाहिँ डराउँदा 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 चाहिँ उसले परमेश्वरले चाहेको व्यक्ति कहिले पनि बन्नु सक्दैन रहेछ। रोबर्ट एटकुलर भन्ने व्यक्तिले यस्तो भन्नुभएको रहेछ, तपाईँ डरको कुरा सुनिरहनु भयो भने चाहिँ तपाईँ कुन चाहिँ व्यक्ति बनिन सक्थ्यो भन्ने कुरालाई तपाईँले मिस आउट गर्छ अरे। हामीले आफ्नो डरलाई नै सुनिबसेर बिलिभ गरिरह्यौँ भने चाहिँ हामी कुन चाहिँ शक्तिशाली व्यक्ति बनिन सक्थ्यौँ भन्ने कुरालाई मिस आउट गर्छौँ अरे। रिक वारेन भन्ने प्रभुको दासले यसो भन्छ, डर चाहिँ हामी आफैले बनाएको एउटा झ्यालखाना अरे, जसले चाहिँ हामीले परमेश्वरले चाहेको मानिस बन्न सक्दैन अरे है। डर चाहिँ एउटा झ्यालखान रहेछ, जहाँ चाहिँ तपाईँ अनि म त्यो डरमा बसिबस्दो रहेछौँ, एन्जाइटीमा, डिप्रेसनमा बसिरहँदो रहेछौँ, जहाँबाट हामी के बनिन सक्थ्यौँ भन्ने कुरा हामी कहिले पनि बुझ्दैन अरे। डेरेक लुक भन्ने व्यक्तिले यसो भन्छ, डर र विश्वास एउटा कोठामा बस्नु सक्दैन। कि डर बस्नु पर्यो कि विश्वास बस्नु पर्यो है। जसरी उज्यालो र अँध्यारो एकै ठाउँ बस्नु सक्दैन, त्यसरी नै डर आयो भने विश्वास हराउँछ अरे, विश्वास स्ट्रङ भयो भने चाहिँ डर हट्छ अरे। त्यसकारण यदि आज कुनै पनि डरमा तपाईँ हुनुहुन्छ भने तपाईँको जीवनको विश्वासलाई तपाईँले बढाउनुहोस् है। अनि डरलाई तपाईँको जीवनमा तपाईँ कुन व्यक्ति बन्न सक्थ्यो भन्ने कुरा रोक्ने बाधा नहोस्, तर तपाईँ चाहिँ सिंह जस्तो आँटिला भइकन तपाईँको यो फिक्रीबाट तपाईँ फाइट ब्याक गर्नुहोस्, उठ्नुहोस्। प्रभुको वचनले भन्दछ हिब्रू 12:4 पापको विरुद्धमा तिमी रगत पक्ष हुने गरी लडाइँ गरेको छैनौ, रगत पक्ष हुने गरी फाइट ब्याक गरेको छैनौ भनेर भनेको छ। त्यसमा तपाईँले फाइट ब्याक गर्नुहोस् त्यो कुरालाई, अनि विजय चाहिँ तपाईँको हातमा छ।